म अब यति ठुलो उमेरको भइसकेँ, 29-30 वर्षको भइसकेँ। यद्यपि हजुरहरूले गर्ने कुराहरू जस्तो यो श्लोकहरू, विभिन्न संस्कृतका कुराहरू, विभिन्न संस्कृतका वाणीहरू त्यो मलाई आउँदैन। अनि मलाई पढाउने मान्छे, मलाई चाहिँ एउटा हुन्छ नि कन्ट्रोल गर्ने मान्छे, गार्जेनसिप दिने मान्छे चाहिँ कोही हुनु भएन। मेरो मम्मीले त्यति पढ्नु भएको थिएन। टेनतिर गएर अलिकति बिग्रेको महसुस भयो आफूलाई, पढ्नतिर धेरै मन नलाग्ने, अलिकति रेडियो सुन्ने, एफएम सुन्ने, टिभी बढी हेर्ने, फिल्म बढी हेर्ने। त्यति बेला चाहिँ खेतमा चाहिँ आली लाउने काम पनि गर्थेँ मैले, खेत खन्ने काम पनि गर्थेँ। अनि त्यसपछि अरू के के गर्थेँ, मैले भैँसी पनि दोएको छु, मैले त्यो जुठो लोटाउने भन्छ नि, भान्सामा जुठो पनि लोटाएको छु। 1000, 2000, 3000 दिएर चाहिँ घरबाट पठाउनुहुन्थ्यो। अनि कोठा भाडा तिर्ने कि आफ्नो चाहिँ आफूले मन परेका कुराहरू किन्ने कि हुन्छ नि, राम्रो राम्रो कपडाहरू देख्दाखेरि पनि बजारमा किन्न नपाइने होइन, यो कपडा किन्न पाए नै हुन्थ्यो भन्ने खालको हुन्थ्यो मलाई त्यति बेला।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। आज म तपाईलाई एउटा यस्तो ठाउँमा लैजाँदैछु जहाँ पुगेपछि तपाईले स्वर्गको आनन्द पाउनुहुनेछ। दर्जनौं दुःख कष्टमा बितेका बाल जीवनहरूलाई समेट्दै एकै थलोमा खुसी फुलाउँदै गरेकी एक महान आमाको न्यानो काख हो महिला तथा बालबालिका सेवा केन्द्र नेपाल, बुढा नीलकण्ठ हात्तीगौडा। प्यारा दर्शकवृन्द, सबैले यो भिडियोलाई पुरा हेरेर लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई हौसला दिन नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै सब्सक्राइब गर्नुहोला। यो मर्मस्पर्शी र प्रेरणादायी भिडियोलाई करोडौं नेपाली माझ पुर्याउन सबैले सेयर गर्नुहोला। तपाईको एक सेयरले यो आश्रमको संरक्षणमा रहेका थुप्रै अनाथ तथा दुःख कष्टमा परेका बालबालिकाहरूको भविष्य फुल्नेछ। त्यसैले सेयर गर्न नहिचकिचाउनुहोस् है। अमेरिकाबाट धेरै वर्षपछि आफ्नो जन्मभूमि फर्केका सहयोगी मन भएका प्रकाश आचार्यले हामीलाई भेट्नुभयो र भन्नुभयो, शिशिरजी, मैले अमेरिकामा रहेका नेपाली साथीहरूसँग सहयोग उठाएर ल्याएको छु। हात्तीगौडामा एउटा पुण्य थलो छ, त्यहाँ पुगेर सहयोग गरौँ न। यस्तो महान काममा हामीले कसरी नाइ भन्न सक्छौँ र? अनि हामी पुग्यौँ आमा लक्ष्मी कुमारी सुवेदीको आश्रम, महिला तथा बालबालिका सेवा केन्द्र नेपाल। हामी पुग्ने बित्तिकै आमा लक्ष्मीले फुलमालाले स्वागत गर्नुभयो। आश्रमको संरक्षणमा रहेका भाइ बहिनीहरूले स्वागत गीत र श्लोक गाउँदै निकै आत्मीय स्वागत गरे। लाइनबद्ध भएर ज्ञानी भाइ बहिनीहरूले एउटै भाकामा गीत र श्लोक गाइरहँदा मनले बेग्लै खुसी र शान्ति पाउँदै थियो।
समर्पणका लागि नै यो फुललाली गुराँस यो, शुभचिन्तक मान्य गुणले
यी बालबालिकाहरूलाई संरक्षण मात्र नभई यति राम्रो संस्कार दिँदै प्रतिभा फुलाउँदै लाने आमा लक्ष्मी र सम्पूर्ण महिला तथा बालबालिका सेवा केन्द्र नेपालका सदस्यहरूलाई मनैदेखि सम्मान र धन्यवाद।
ओम द्यौः शान्ति, अन्तरिक्षगौ शान्ति, पृथिवी शान्ति, आपः शान्ति, लोकदया शान्ति, वनस्पतयः शान्ति।
कति राम्रो वातावरण महिला तथा बालबालिका सेवा केन्द्र नेपालको आश्रमलाई चारैतिर निहालिरहँदा झनै खुसी मिल्यो। आश्रम घुमिसकेपछि सबै भाइ बहिनीहरूले हामीलाई आफ्नो परिचय दिनुभयो। कोही कुन जिल्लाको, कोही कुन।
ओम प्रणाम, मेरो नाम जयप्रकाश थापा हो। मेरो घर मुगु हो। म 7 कक्षामा पढ्छु। म पढ्ने स्कुलको नाम भक्ति इन्टरनेसनल एकाडेमी हो। अहिले हामी फ्यामिलीमा 30 जना छौँ। म एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ हामी। सुन्दर फुलमा रहेको कोपिलाको मुना जस्तै हामी, पुतलीको चञ्चने आवाज जस्तो सुन्दर आकाश, सुन्दर संसार। आमा तपाईँको साथ पाएर, बाबा हामी लड्दा तपाईँको उठाउने हात पाएर। आँसुका गेडाहरू रित्तिँदैछन् यहाँ, हृदयका पीडाहरू भुल्दैछौँ यहाँ। आमा तपाईँको साथ पाएर, बाबा हामी लड्दा तपाईँको उठाउने हात पाएर। धन्यवाद।
अनेक दुःख र कष्टले परिवार र आमा बुवासँगको बिछोडले यी भाइ बहिनीहरूलाई यहाँसम्म ल्याइ पुर्याएछ। बाहिर झमझम पानी परिरहेको थियो। भाइ बहिनीहरूको परिचयसँगैका मन शान्त पार्ने श्लोक र बाणीहरूले मनमा न्यानो भइरहेको थियो।
ओम प्रणाम। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजं। ओम प्रणाम, मेरो नाम सजना तामाङ हो। म कक्षा 7 मा पढ्छु। मेरो स्कुलको नाम भक्ति इन्टरनेसनल एकाडेमी हो। मेरो आमाको नाम लक्ष्मी कुमारी सुवेदी हो। मेरो बुवाको नाम प्रोफेसर डाक्टर नारायण प्रसाद सुवेदी हो।
भाइ बहिनीहरूले व्यायाम गरेर देखाउनुभयो अनि मिठो गीत पनि सुनाउनुभयो। आफ्नो बुवाको पुण्यतिथिमा नेपाल आइपुग्नुभएका प्रकाश आचार्यले आश्रमका लागि 25,000 सहयोग रकम लिएर आउनु भएको रहेछ। उक्त रकम आश्रमकी आमा लक्ष्मी कुमारी सुवेदीलाई उहाँले बुझाउनुभयो। यति राम्रो काम गर्दै हामीलाई पनि यस काममा सामेल गराउनुहुने अमेरिका बस्नुहुने प्रकाश आचार्यजीलाई मनैदेखि सम्मान र धन्यवाद। साथै उहाँका अमेरिकामा रहनुभएका साथीहरू जसले आश्रमका लागि 25,000 र ब्लड क्यान्सर पीडित हेमराज गिरी भाइका लागि 25,000 पठाउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद। सहयोगीहरूमध्ये चर्चित कलाकार गोपाल नेपाल फिस्टे दाई पनि हुनुहुन्छ। दाईलाई धेरै सम्झना र सम्मान। यस आश्रमलाई तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने म शिशिर भण्डारीलाई 9811006929मा सम्पर्क गर्नुहोला। अमेरिकामा रहनुभएका नेपाली र नेपाली भाषीले यस आश्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने प्रकाशजीको अमेरिकाको नम्बर 8455412233मा सम्पर्क गर्नुहोला। नम्बर हामीले यो भिडियोको स्क्रिनमा पनि राखेका छौँ।
शिशिरजी, यो चाहिँ हजुरको भिडियो देखेर, हजुरको भिडियो जुन सहयोग गर्नुहुन्छ नि, पहिला सबभन्दा पहिला त हामीले थाहा पाएको कृष्ण ओलीबाट सुरु भयो क्यारे, त्यसपछि मेघा घिमिरे, त्यसपछि अर्को एकजना भाइ अहिले जुन गिरी भाइ हुनुहुन्छ ब्लड क्यान्सर लागेर, अनि त्यसपछिको भिडियो मैले यो आश्रम बारेमा चाहिँ युट्युबबाटै थाहा पाएँ मैले, र दिदीको नाम र फोन नम्बर मैले त्यहाँ थाहा पाएँ। त्यसपछि मैले दिदीलाई कन्ट्याक्ट गरेँ, अनि मैले यो काम चाहिँ अब मैले साथीहरूसँग सल्लाह गरेँ, हाम्रो शिशिर भण्डारीलाई म भेट्छु, हजुरलाई उहीँबाट पनि कन्ट्याक्ट गरेको थिएँ दुई तिनपल्ट होइन।
आर्थिक सहयोग गर्न नसक्ने सबैले यो भिडियोलाई पक्कै सेयर गर्नुहोला।
ल, सबैजनाले आफ्नो परिचय दिनुभयो अनि त्यसपछि हामीलाई कति राम्रो स्वागत पनि गर्नुभयो। म धेरै आश्रमहरूमा गएको छु, योभन्दा अगाडि पनि तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई भेटेको छु, तर यहाँ आउँदा त मेरो मन एकदमै शान्त भयो। हजुरहरूको यो शील स्वभाव, हजुरहरूले सिकेका यति राम्रा कुराहरू हामीलाई स्वागत गर्दाखेरि नै प्रस्तुत गरिरहँदाखेरि कति धेरै जानेको बुझेको भाइ बहिनीहरू हुनुहुँदो रहेछ भन्ने लाग्यो मलाई। म अब यति ठुलो उमेरको भइसकेँ, 29-30 वर्षको भइसकेँ, यद्यपि हजुरहरूले गर्ने कुराहरू जस्तो यो श्लोकहरू, विभिन्न संस्कृतका कुराहरू, विभिन्न संस्कृतका बाणीहरू त्यो मलाई आउँदैन। मैले चाहिँ सानोमा त्यस्ता कुराहरू सिक्न पाइनँ। तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो राम्रो राम्रो कुराहरू सिक्दै हुर्किने मौका पाउनु भएको छ। तपाईँहरूलाई संरक्षण गर्ने, तपाईँहरूलाई एउटा सुन्दर भविष्य दिनको लागि चाहिँ सदैव खटिनुहुने यहाँ यो आश्रम र चाहिँ यहाँका सम्पूर्ण मेम्बरहरूलाई, सम्पूर्ण सञ्चालक समितिलाई म एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ शिशिर भण्डारी हो। मेरो घर धादिङ हो। धेरैजना धादिङको बहिनी भाइहरू पनि देखेँ मैले। त्यस हिसाबले अब दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। तर म सबै नेपालको सबैजनालाई माया गर्छु होइन। तपाईँहरू अरू जिल्लाको भए पनि म तपाईँहरूलाई माया गर्छु। म धादिङकै भए पनि अहिलेसम्म मैले धादिङको दुःखी पीडितहरूलाई त्यति धेरै सहयोग गर्न पाएको छैन। तर मैले रोल्पा, रुकुम, दाङ, धेरै जिल्लाहरू, खोटाङ लगायतका जिल्लाहरूको धेरै दुःखी पीडितलाई सहयोग गर्ने मौका मिलेको छ। अब म तपाईँहरूलाई पनि मेरो बारेमा केही भन्छु है, सुन्नुहोस् ल, तपाईँहरूलाई केही प्रेरणा होस् भनेर। मेरो घरमा बुवा मम्मी हुनुहुन्छ, भाइ र म मात्रै छौँ। हाम्रो दिदीबहिनी चाहिँ हुनुहुन्न। भाइ मभन्दा 2 वर्ष कान्छो हुनुहुन्छ। र चाहिँ सानैदेखि एउटा जेठो छोरोको हिसाबले मैले फ्यामिलीमा, परिवारमा धेरै काम गर्नु पर्थ्यो। र चाहिँ बुवा चाहिँ साना किसान सहकारी भन्ने एउटा सहकारी संस्थामा चाहिँ काम गर्नुहुन्थ्यो। त्यसकारण बुवा कहिले पनि घरमा बस्न पाउनुहुन्न थियो। बुवा जहिले घर बाहिर हिँडिरहने, यता देशका विभिन्न ठाउँमा डुल्ने, अनि मलाई पढाउने मान्छे, मलाई चाहिँ एउटा हुन्छ नि कन्ट्रोल गर्ने मान्छे, गार्जेनसिप दिने मान्छे चाहिँ कोही हुनु भएन। मेरो मम्मीले त्यति पढ्नु भएको थिएन, त्यही भएर मम्मीले पनि मलाई पढाउन सक्नु भएन। जति पनि पढेँ मैले आफ्नै मेहनतले पढेँ। म 4 क्लाससम्म बोर्डिङ स्कुलमा पढेको थिएँ। 4 क्लासपछि चाहिँ हाम्रो त्यो बोर्डिङ स्कुल नै खारेज भएपछि मैले सरकारी स्कुलमा पढेँ। 4 क्लासमा आइपुग्दा म 4 क्लासमा चाहिँ फर्स्ट भएको छु, तर त्योभन्दा तल्ला क्लासहरूमा चाहिँ म सेकेन्ड थर्ड हुन्थेँ। र यतापट्टि सरकारी स्कुलमा आइसकेपछि मैले 6 क्लासमा पढेँ। जस्तो भनौँ न नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 हुन्छ होइन बोर्डिङमा पढ्दा त। त्यहाँ चाहिँ 7 वर्ष पढिसकेपछि फेरि आएर 6मा पढेँ। अब त्यहाँ त धेरैजना 150, 60, 70जना हुनुहुन्थ्यो। अनि त्यो विद्यार्थीहरूको भिडमा चाहिँ म थर्ड हुन्थेँ। म 9 क्लाससम्म थर्ड भएँ। मलाई इङ्ग्लिस अलि बढी त्यति बेला आउँथ्यो भनौँ न, म इङ्ग्लिसमा राम्रो विद्यार्थी थिएँ। म्याथमा भने म निकै कमजोर विद्यार्थी थिएँ। म 10तिर गएर अलिकति बिग्रेको महसुस भयो आफूलाई, पढ्नतिर धेरै मन नलाग्ने, अलिकति रेडियो सुन्ने, एफएम सुन्ने, टिभी बढी हेर्ने, फिल्म बढी हेर्ने, त्यो खालको मलाई रुचि हुन थाल्यो। अनि पढाइमा म खस्किँदै खस्किँदै गएँ। 10मा गएर चाहिँ म फोर्थ भएँ। तर मैले एसएलसीमा म्याथ पनि सुधारेर फर्स्ट डिभिजन ल्याएँ र चाहिँ एसएलसी उत्तीर्ण गरेँ। सानैदेखि चाहिँ मैले अब धेरै कामहरू, परिवारको धेरै कामहरू, जस्तै मम्मी चाहिँ अलिकति पर सर्ने भन्ने हुन्छ नि, मिन्स हुँदाखेरि चाहिँ मैले नै परिवारमा सबै खानाहरू मैले बनाउँथेँ। सबै हुन्छ नि, हाम्रो घर चाहिँ अहिले हाइवेमा छ, तर त्यो बेला माथि अलिकति गाउँमा थियो। त्यति बेला चाहिँ खेतमा चाहिँ आली लाउने काम पनि गर्थेँ मैले, खेत खन्ने काम पनि गर्थेँ। अनि त्यसपछि अरू के के गर्थेँ मैले, भैँसी पनि दुहेको छु मैले, त्यो जुठो लोटाउने भन्छ नि, भान्सामा जुठो पनि लोटाएको छु, त्यो भकारो सोरेको पनि छु। गाउँमा गर्ने जति कामहरू सबै मैले गरेको छु। तर मैले धेरै त्यो टाइममा धेरै गर्नु परेन, तैपनि मम्मीलाई सघाउनको लागि चाहिँ यो कामहरू चाहिँ मैले एउटा जेठो छोरोको हिसाबले छोरी जस्तै भएर चाहिँ काम गरेँ। र खाना बनाउन पनि म उत्तिकै मिठो बनाउँछु। अहिले त मैले धेरै पैसा खाना नबनाएको, तर त्यो बेलामा म धेरै मिठो खाना बनाउँथेँ भनेर मलाई मेरो खाना पकाएको मान्छेहरूले, खानेहरूले चाहिँ दिनुहुन्थ्यो मलाई कमेन्ट। म चाहिँ त्यहाँ चाहिँ गाउँघरमा खेतालाहरू 10-15 जनालाई समेत खाना, एउटा मिठो खाना खुवाउँथेँ, खाजा खुवाउँथेँ। त्यस हिसाबले आफूले मेहनत गर्नुपर्छ। मैले त्यति धेरै कामहरू गरिरहँदाखेरि पनि पढाइमा चाहिँ पछि गएर अलिकति कमजोर भए पनि पहिल्यैदेखि चाहिँ राम्रो गर्दै आएँ। हजुरहरूले पनि चाहिँ अब यति राम्रो आमा बुवा, यति राम्रो परिवार, 30 जनाको परिवार पाउनु भएको छ। दाजुभाइ दिदीबहिनी सबैजना सेम एजकै देख्छु म। तपाईँहरूले त्यसै गरी चाहिँ एउटा यो भविष्य सुधार्ने हिसाबले चाहिँ अहिलेदेखि नै चाहिँ आफ्नो जगलाई बलियो बनाउनु होला।
र अब म एसएलसी दिइसकेपछि राम्रो पर्सेन्ट आएपछि यता विज्ञान विषय पढ्न भनेर, डाक्टर बन्न भनेर काठमाडौँ आएँ। डाक्टर बन्न आइसकेपछि मलाई त्यो मेरो रुचिको विषय चाहिँ थिएन। बुवा मम्मीहरूले चाहिँ अब छोरोले फर्स्ट डिभिजन ल्यायो भनिसकेपछि चाहिँ डाक्टर बन्नुपर्छ छोरो भन्ने सोच्नु भएको हुनाले मैले पनि उहाँहरूकै ललैमा लागेर हुन्छ भने काठमाडौँ आएँ। एउटा चाहिँ अमृत साइन्स क्याम्पस नामको चाहिँ एउटा सरकारी कलेजमा पढेँ। हाम्रो अलिकति ठुलो क्षमता थिएन कि एउटा प्राइभेट कलेजमा पढ्ने, हामी त्यति धनी थिएनौँ होइन। त्यस हिसाबले सरकारी कलेजमा पढेँ। तर म अलिकति बढी रुचि चाहिँ फेरि पनि मलाई एफएमतिर, टिभीतिर, टिभी हेर्ने, एफएम हेर्ने, फिल्म हलमा छिरिहाल्ने पैसा हुने बित्तिकै त्यो हुन थाल्यो। अनि त्यहाँबाट अब अलिकति गाह्रो अवस्था थियो त्यति बेला, 1000 2000 3000 दिएर चाहिँ घरबाट पठाउनुहुन्थ्यो। अनि कोठा भाडा तिर्ने कि आफ्नो चाहिँ आफूले मन परेका कुराहरू किन्ने कि हुन्छ नि, राम्रो राम्रो कपडाहरू देख्दाखेरि पनि बजारमा किन्न नपाइने होइन, यो कपडा किन्न पाए नै हुन्थ्यो भन्ने खालको हुन्थ्यो मलाई त्यति बेला। अनि म एफएममा फोन गर्ने अनि उपहारहरू जित्ने गर्दै जाँदाखेरि मैले एउटा एफएमको चाहिँ एफएममा कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने विषयमा 45 दिनको तालिम लिएँ। त्यो पनि उपहार जितेरै छुट लिएर। अनि त्यसपछि त्यहाँ लिइसकेपछि मैले यहाँ रेडियो अडियो भन्ने एफएममा चाहिँ आजभन्दा 12 वर्ष अगाडि एउटा एफएममा काम गर्न थालेँ। त्यहाँ मैले 3 वर्ष काम गरेँ। त्यहाँ त्यसपछि मैले टिभीमा चाहिँ प्रोग्राम चलाउन थालेँ। टिभी फिल्मी भन्ने प्रोग्राममा मेरो डुप्लिकेट भन्ने प्रोग्राम आउँथ्यो। अब तपाईँ सानो हुनुहुन्छ त त्यसकारण त्यो प्रोग्राम त हेर्नु भएन होला, तर त्यो प्रोग्राम गरेँ मैले। अनि त्यसपछि टिभीमा प्रोग्राम चलाएको 2 वर्षपछि फिल्म खेल्न थालेँ। मैले सो सिम्पल भन्ने फिल्म खेलेँ, होस्टेल भन्ने फिल्म खेलेँ, बिर्खेलाई चिन्छस् भन्ने फिल्म खेलेँ, प्रेमगीत 2, नाइ नभन्नु ल 4, सुन्तलीलाई भगाइलो झिल्केले, राधे होइन, लभ सब, समर लभ। अब त्यसपछि मैले युट्युब खोलेँ, युट्युब मार्फत सामाजिक सेवाहरू गर्न थालेँ। अहिले भनिहालेँ मैले, तपाईँहरू जस्तो भाइ बहिनी भएको धेरै आश्रमहरूमा म पुगेको छु। यद्यपि तपाईँहरू जस्तो यति गुण, यति राम्रो चाहिँ व्यवहार, यति राम्रो शिष्टता प्रस्तुत गर्ने भाइ बहिनीहरू पहिलोपटक देख्दैछु। यद्यपि यति राम्रा भाइ बहिनीहरूको भविष्य अझै राम्रो हुन्छ होला भनेर मैले तपाईँहरूको सुन्दर भविष्य कल्पना गरिरहेको छु। तपाईँहरूले आफ्नो एम राख्नु भएको छ, आफ्नो लक्ष्य राख्नु भएको छ, भोलि गएर म यो बन्छु भनेर तपाईँहरूको सबैको सपना साकार होस्, म यही नै भन्न चाहन्छु। अब मामा भन्नुभएको छ दिदीले, ल मामाको साइडबाट भान्जा भान्जीलाई यो शुभकामना है त।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।